इन्द्रायणी जात्रामा हजुरहरूलाई स्वागत छ। अर्को दुनियाँ हो क्या यो, कति नेपालीलाई थाहा छैन यो कुरा। यो अर्कै संसार छ, अर्कै भाषा छ, अर्कै परम्परा छ। हेर्नु त, यो आफ्नै छुट्टै, यो चाहिँ श्रेष्ठ नेवार कम्युनिटीको। वाउ, कस्तो राम्रो यार, हेरिरहँ जस्तो लाग्यो क्या मलाई। हुन चाहिँ मैले पहिलोचोटि देखेर पनि हुनसक्छ, तर मलाई चाहिँ त्यही फिल भयो त। वाउ वाउ, साँच्चै इन्जोय गर्दैछु यार, मुन्टो हल्लाइ हल्लाइ, कसम। हेर्नु न, मैले क्यामेरा तेर्साएपछि अर्को मान्छेलाई पनि कन्फिडेन्स आएछ क्या। मान्छेसँग यति फ्री टाइम छ यार नेपालमा। नेपालले त टाइमलाई त साँच्चै नै धेरै खर्च गरेर किनेको रहेछ क्या नेपाललाई त। यो फ्री टाइम हुनु भनेको सबैभन्दा बेस्ट क्वालिटी टाइम हो, नत्र भए जति पनि वेस्टर्न कन्ट्रीको मान्छे छन् नि, नेपालका मान्छे, उहाँ गएको मान्छेलाई सोध्नुहोस्, आखिरी जन्मेपछि एक दिन मर्नु नि रहेछ होइन। क्या जिन्दगी यार, कल्चरमा बाँच्नु जस्तो राम्रो के रहेछ त। यसै बालेनले यो जात्राहरूलाई अझै प्राथमिकता दिनुपर्छ भनेको होइन रहेछ नि त। यो कति ठुलो संसार छ यहाँ हेर्नु न, बापरे। अब कतिलाई लाग्ला यस्तो लाइफ के लाइफ होला, तेरो लाइफ के लाइफ हो त जान। मैले बाहिर हुने जतिलाई भनेको है, हामी भित्र भने त्यस्तै हो नि। के चाहिँदो रहेछ खुसी, डोपामिन बढाउनको लागि, डोपामिन रिलिज गर्नको लागि के चाहिँदो रहेछ र हेर्नु त। यस्तो राम्रो ठाउँलाई देखेर त के भयो, हजुरहरूलाई देखिँदैछ भने ठिकै छ। यत्रो मान्छे यहाँ पनि, बाफरे। दाजु आज के जात्रा हो लु भन्नु?
आज यो मलाई त्यति खासै थाहा भएन है,
तेरिका, तपाईँले बिहानै स्टडी गरेर आउनुपर्छ। म यो जात्रामा जाँदैछु, यसको नाम के हो, मलाई कसैले सोध्न सक्छ।
त्यो हुनुपर्ने हो।
तपाईँले त स्टडी गरेर जानु पर्थ्यो क्या।
मनमाइजू चाहिँ नि अब मनमाइजू भन्ने
तपाईँले हो यसरी सोद्धा हेर्नु, म एउटा आइसक्रिम खान्थेँ होला, तर आन्सर तपाईँले दिनु भएन। तपाईँले दसमा आफूले आफूलाई अहिले यो कुरामा भयो नि, दसमा कति दिनुहुन्छ हजुर? आफूले आफूलाई काउन्ट गर्नु।
मैले अब यसको लागि यो चाहिँ मैले जात्रा यो
दसमा तपाईँ आफूले आफूलाई अहिले यो कुरा भयो नि, तपाईँले रियलाइज गर्नुभयो नि त कि मैले गल्ती गरेछु, मैले यो ठाउँमा आएर यही जात्राको नाम थाहा छैन।
हजुर
अनि म आइसक्रिम बेच्दैछु, म के खालको मूर्ख मान्छे रहेछु भनेर आफूले आफूलाई इभ्यालुएट गर्नुभयो नि त होइन। त्यो इभ्यालुएसनमा चाहिँ हजुरले 10मा आफूले आफूलाई कति दिनुहुन्छ? 1देखि लिएर 10 छ नि, त्यसमा आफूले आफूलाई कति मार्क दिनुहुन्छ यसमा भनेको?
हजुर। मार्क भन्नाले अब यसमा मैले कसरी मार्क दिने भन्ने यसमा चाहिँ नि खै मेरो चाहिँ केही
अलि साह्रो बोल्नु न। 10मा कति दिनुहुन्न? 0? हो हो हो,
म जिरो नै मान्छे नै भन्नुपर्छ। 10 नम्बरै आएन नि, अब कसरी आयो भन्ने
होइन, 10मा तपाईँले आफूले आफूलाई 1 पनि दिनु भएन, अनि आफूले आफूलाई 0 भन्नुहुन्छ नि।
आफूले आफूलाई थाहा छैन त कति।
अझै त्यही भएर आज नेपाल तर्की नगरेको हो क्या। ल हुन्छ दाजु, तपाईँसँग बोलेर मलाई खुसी लाग्यो। र
म गएको ल, चौध थोरै जान लागेको थिएँ, अनि सम्झेर फर्केर आएको।
ल जामा।